ल साथीहरू, आज म तपाईहरुलाई अङ्गुर देखाउँछु है। हाम्रो घरमा फलेको अङ्गुर हो, यस्तो छ। अनि यहाँ चाहिँ अरू अरू पनि छ, यसरी फलेको छ। अब खाने बेला चाहिँ अलि भएको छैन, म यसलाई टिपेर टेस्ट गर्छु है त। यो त अमिलो अमिलो छ, अलि खाने बेला भएको छैन। यता सानो सानो छ। यो चाहिँ घरको छतमा लगाइएको अङ्गुर हो। एक वर्ष लगाएपछि टन्नै वर्षसम्म फलिरहन्छ। यहाँ चाहिँ देखाउँछु म, यो अलिकति पाकेको छ छैन, अब चराचुरुङ्गीले खान्छ। तपाईँहरूले पनि अङ्गुर खान चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु, लाइक गर्नु होला। त्यसपछि अङ्गुर पनि चखाउँछु म। असम चाहिँ अलिक धेरै फलेको छैन, थोरै छ। ल यसलाई फेरि चाखौँ है त, चराचुरुङ्गीले नै खान्छ। यसरी फलेको छ। अङ्गुरहरू चाहिँ धेरैजसो वाइन गराउनको लागि युज हुन्छ। यो चाहिँ अब धेरै त्यस्तो धेरै त छैन, सानो छ। अब थुप्रो भेराइटीमा पाउँछ अङ्गुरहरू। हाम्रोमा भएको पोहोरको भन्दा अलि फरक छ, दानाहरू छैन यसमा, अनि फरक फरक कलरमा हुन्छ। यो नि चेक गरौँ, अब केही फरक पर्दैन। यतापट्टि सुन्तलाहरू छ। अब यो चाहिँ त्यति फलेको छैन। यसमा चाहिँ भिटामिन सीको सोर्स चाहिँ इनफ हुन्छ। यहाँ चाहिँ अमलाको बुटो छ, यो अमला हो, अब फलेको छैन। यो चाहिँ हाम्रो घरको कागती हो, अहिले अलिक कमै फलेको छ। अनि कागतीहरू चाहिँ भिटामिन सीको चाहिँ राम्रो सोर्स हो होइन। यसले इम्युनिटी पावरहरू बुस्टिङ गर्न, स्किन हेल्थको लागि चाहिँ कागती एकदमै राम्रो हुन्छ। पानी परेको छ र अहिले यहाँ यस्तो शीतको थोपाहरू पनि देख्न सक्नुहुन्छ, शीत भन्नाले पानीको थोपाहरू देख्न सक्नुहुन्छ। म यसलाई हल्लाउँछु है त। यो यसरी यस्तो छ, धेरै फलेको त छैन होइन, घरको लागि चाहिँ हुन्छ। तपाईँहरूलाई कागती मनपर्छ कि पर्दैन? यो चाहिँ लोकल कागती हो। यो चाहिँ हाम्रो घरको सुन्तला हो है। असम चाहिँ त्यति धेरै फलेको छैन, अब गर्मी भएर केही भएको कारणले हुनसक्छ। र यहाँ चाहिँ यसरी फलेको छ है। अब पछि पाकेपछि चखाउँला। यहाँ चाहिँ मौरीहरूले काम गरिरहेको छ, कुटहरू बोक्ने आउने जाने गरिरहेको छ। मौरीको भिडियो हेर्नुभयो कि नै? यो चाहिँ मेवाको बुटो हो, पाकेको पनि छ, ठुलो थियो, भाँचिएर अहिले यस्तो हाँगाहरू हालेको छ, टन्नै फलेको थियो। अनि अहिले चाहिँ अब निख्रिँदै गएको छ। तपाईँहरूलाई मेवा मनपर्छ कि पर्दैन, तपाईँहरूको घरमा छ कि छैन कमेन्टमा लेख्नु है त। यो चाहिँ अम्बाको बुटो हो, फुलेको छ अम्बा। अब हामीले त्यति धेरै खाँदैनौँ है, भेराइटी अफ अम्बाहरू छ यहाँ हाम्रो घरमा। अब यो सेतो सेतो अनि रातो खाले हुने हुन्छ भित्रपट्टि, अनि यतापट्टि चाहिँ यो नस्पति रहेको छ, खासै खाइँदैन होइन, धेरै फलफुलहरू छ घरमा, त्यही भएर यो यत्तिकै गइराखेको हुन्छ। म तपाईँहरूलाई अलिक नजिकबाट देखाउँछु। यो अम्बा फलेको छैन, फुलेको छ, अब फल्छ। दाना तपाईँहरूलाई जुम गर्छु है त, दानाहरू हालेको छ, देखिएको छ या छैन। अब अलि पछि 2 महिनापछि यो पनि खाना हुन्छ। ल यस्तो छ हाम्रो घरको अम्बा। नस्पति भयो, मैले नजिकबाट देखाएको। अनि यो खान खासै खाँदैनौँ, अब यसलाई वाइन साइन गराउने, अब लग्नेले लग्छन् होइन। थुप्रो फलेको छ, अब यो चराचुरुङ्गीले खाएर सकाइदिन्छ। माथि चाहिँ लिची छ, यो तलै भएको भएर मैले यसलाई टिपेँ, केही फरक पर्दैन, चाख्छु है त। मैले यो टिपेँ, अमिलो अमिलो छ होला, तपाईँहरूलाई देखाउनलाई। यो हाम्रो घरको लिची हो। अब लिची चाहिँ रोयल फ्रुटको रूपमा लिइन्छ। यसमा भिटामिन सी अनि एन्टिअक्सिडेन्टहरू इनफ रूपमा हुन्छ। अब यसको दानाहरू चाहिँ खान हुँदैन, यसको ओन्ली फ्लेसहरू चाहिँ खान्छौँ है। फुटेको पनि छ। तपाईँहरूको घरमा लिची छ कि छैन? हाम्रो घरमा चाहिँ छ।
अब माथि माथि छ, यो सबै माथि माथिको चराचुरुङ्गीले खाने हो होइन, तल तलको चाहिँ हामीले खाने हो। म टेस्ट पनि गर्छु है त, टेस्ट गर्छु है त कस्तो छ। अमिलै छ, अहिले खाने बेला चाहिँ भएको छैन। यतापट्टि चाहिँ हाम्रो घरमा अमिलो छ, यस्तोसँग फलेको छ अमिलोहरू, टन्नै छ अमिलो। अब चखाम लागेपछि है यो यत्तिकै खानु पनि हुन्छ, चुक गराउन होइन, अचार गराउनको लागि युज हुन्छ। यो चाहिँ कफी हो, अहिले अब टिपेर छोडिसकेको छ अनि भर्खर फुल्न पनि थालेको छ। अनि रमाइलो हुन्छ यो कफीहरू टिप्दा। मैले धेरै यहाँ यस्तो झ्याङमा छ कफीका बुट्टाहरू। र यो चाहिँ कफीको फुल हो, हामीले घरमै कफी उत्पादन गर्छौँ है। अहिले चाहिँ सिजन होइन, अब फुल्ने बेला हो, अलि पछि फुल्छ। यो चाहिँ हाम्रो घरको बम्बई आँप हो। यहाँ मैले एउटा टिपेको पनि छु है, ठुलो छ, यसलाई टोकेर हेर्न सक्छौँ, पाँचो छ, तासेर हेरौँला पछि। ठुलो ठुलो एकदम ठुलो ठुलो फल्छ है। अनि यहाँ त भर्खर सानो, त्यही पनि यसलाई म थोरै जुम गर्छु है त। यो चाहिँ एकदम ठुलो खाले हुन्छ आँप, अहिले यति यत्रो देखिएको छ, अलिकति टाढा भएको भएर कस्तो देखियो। यो एकदम मिठो पनि छ, काँचोमा खानको लागि अझै एकदम मिठो छ। अनि यतापट्टि चाहिँ अर्कै भेराइटीको छ, फलेको छ, एकदम धेरै फलेको छ। अब यो पछिसम्म चाहिँ के हुन्छ, रहन्छ कि रहँदैन भन्ने कुरा हो। यसरी झर्छ है, तपाईँहरूलाई मैले नजिकबाट देखाउँछु है त। यसरी फलेको छ, यस्तो राम्रो छ। अनि अब यो ठुलो हुन्छ, पाक्छ, किरा लाग्दैन। अर्कोमा बरु अलिक किरा लाग्छ, अब सिजन अनुसार पनि हुन्छ। आँपलाई चाहिँ फ्रुटहरूको किङ भनेर भन्छौँ है, एकदमै मिठो हुन्छ। अनि भिटामिन सी, भिटामिन ए, ई पाइन्छ, यसले इम्युनिटी पनि इन्क्रिज गर्छ। थुप्रो छ, म तपाईँलाई यसो घुमाएर देखाउँछु है त। ल, यो आँप पनि मैले एउटा झरेको अहिले पछि टेस्ट गर्नलाई हुन्छ भनेर लिगेको छु है। यो चाहिँ चोट्याइ आँप भन्छ, यसो पाकिसकेको हुन्छ। यहाँ चाहिँ यसरी रहेको छ। मेरो फेभरेट फ्रुट भनेको यो पोमग्रेनेट हो, हाम्रो घरमा भएको। र यसमा चाहिँ हामीले भिटामिन सीहरू पाउँछ। यसलाई नेपालीमा चाहिँ अनार भनेर भन्छौँ। र एउटा अनारको यो दानोमा चाहिँ यति एउटा दानोमा चाहिँ 600 देखि 1400 एउटा दानाहरू हुन्छ भनेर भनिन्छ। तर पनि यो अलिकति सानो हुँदाखेरि चाहिँ 500 त हुन्छ होला। म पछि तपाईँहरूलाई देखाउँछु। यसको फुल पनि औषधि हुन्छ है, डायरिया साइरिया लागेको छ, केही भएको छ भने चाहिँ यो फ्रुटहरू फुलहरू पनि औषधिको रूपमा युज गर्न सकिन्छ। फलेको छ, अब कतिको रहन्छ भन्ने हो, एकदमै घरमा छ होइन, अनि मनपर्छ मलाई। र यो चाहिँ हिन्दू धर्मअनुसार एकदमै पवित्र फल हो भनेर भनिन्छ। यसलाई मैले जुम गरेँ है त, कता गयो, ल यस्तो छ। र यसलाई अब यो खाने बेला भएको छैन, नत्र भने टिपेर फुटालेर देखाउन हुन्थ्यो। यसलाई नजिकबाट खिच्छु है त। यस्तो रहेको छ। तपाईँहरूलाई मनपर्छ कि पर्दैन, तपाईँहरूको घरमा छ कि छैन लेख्नु होला है त। यो चाहिँ आरु हो। आरु एकदमै फल्ने सिजन हो, अब मिठो पनि हुन्छ। अहिले अब खाने बेला त भएको छैन, टन्नै फलेको छ। यो पनि हामीले त्यति धेरै खाँदैन, अब चराचुरुङ्गीले खान्छ है। यस्तो छ, थुप्रो छ यहाँ, एउटा मात्रै मैले सबैको एउटा एउटा बुटो मात्रै देखाएको छु। अनि यो चाहिँ आरु हो, तपाईँहरूलाई मनपर्छ कि पर्दैन, तपाईँहरूको घरतिर कस्तो आरु पाउँछ कमेन्ट गर्नु है त। आरुको बुटोसँगै आँप पनि रहेको छ है। अब यो भिडियो हेरेर फेरि चोरी गर्ने उद्देश्यले चाहिँ नआउनु होला है। यहाँ थुप्रो छ, कति रमाइलोसँग फलेको छ। यो हेर्दै हामीलाई खानै पर्दैन कि, यो हेर्दै यत्तिकै खुसीले इनफ हुन्छ। ज्याक फ्रुट पनि यहाँ यसरी फलेको छ, यो तलै छ। अब हामीले तरकारी खानको लागि पनि युज गर्छौँ। अनि मासतिर जाँदाखेरि माथितिर गयो भने पनि यसरी छ, अग्लो न अग्लो बुटो छ। अरू पनि छ, म देखाउँछु। यो अलि सानो खाले, सानो हुन्छ यो, पाकेपछि म चाहिँ भन्छु ल। यो चाहिँ बनानाको ट्री हो होइन, अब ट्री भन्छौँ यो। अब मैले अस्तिहरूको भिडियोमा नै हालेको थिएँ, यसरी फलेको छ। यो बनाना चाहिँ अब पोटासियममा चाहिँ रिच हुन्छ होइन, पोटासियम धेरै हुन्छ। यो मसल फङ्सनहरू होइन, मसलहरू बनाउने त्यस्तो मान्छेहरूलाई चाहिँ खान एकदमै फाइदाजनक हुन्छ र यो पोटासियममा पनि एकदम रिच हुन्छ। यसले ब्लड प्रेसरहरू कन्ट्रोल गर्नको लागि चाहिँ हामी यो बनानाहरू खाने गर्छौँ। यस्तो छ, यसको अचार खान पनि हुन्छ। यसलाई बुङ्गा भनेर भन्छ। म यसलाई घुमाएर देखाउँछु। यस्तो हुन्छ बनाना। अब यहाँ चाहिँ यस्तो छ, यसलाई हामीले टक्क यहाँबाट भाँच्ने अनि अचार बनाएर आलुसँग खानको लागि युज हुन्छ। टन्नै छ, मैले एउटा दुईवटा यो फलेको बुटोहरू मात्रै देखाएको हो। यो चाहिँ पाइनएप्पलको फरेस्ट हो होइन। अब पाइनएप्पल फलेको छ कि छैन म यहाँ खोज्छु, हेर्छु अनि देखाउँछु है त। तपाईँको घरमा छ कि छैन पाइनएप्पल? फेरि टन्नै बारीभरि छ होइन। अब यो न्याउरी मिसो खरायोहरूले खान्छ, हामीले त्यति गर्दैन। यहाँ थिम चाहिँ एउटा छ। अब यो बाह्रै मास लगभग भइरहन्छ। यो ठुलो भएर रातो हुँदाखेरि चाहिँ अर्कै हुन्छ। यो बर्ड्सहरू पनि ठुलो ठुलो हुन्छ। यो पहिलाको बर्ड्सहरू यहाँ थिम छ। यो चाहिँ पहिलाको बर्ड्सहरू हो, यस्तो हुन्छ। यसलाई यसरी नै फालिदिने हो भने फेरि यो उम्रिन्छ, फैलिन्छ है। एकदम मिठो हुन्छ। पाइनएप्पल पनि मेरो फेभरेट हो। अर्को पनि रहेको छ। यो पाक्दाखेरि अर्कै चट्ट स्मेल पनि अर्कै आउँछ, रमाइलो हुन्छ। यो ठुलो भएपछि पाकेपछि देखाउँछु है त। म यसरी बारीमा हिँडिराखेको छु, तपाईँहरूलाई आज हाम्रो घरको फ्रुट्सहरू देखाउँ भनेर। यो चाहिँ काफलको बुटो हो। यो अहिले फलेको छैन, घाँस मात्रै छ। अब यो बाख्राहरूलाई घाँस खुवाउने हो। बेला बेला फल्छ, खाइँदैन, तर पनि चराचुरुङ्गीहरूको लागि भनेर यस्तो थुप्रै फलफुलहरू, जामुनहरू यस्तो बारीमा छ। ज्याक फ्रुट हो, अघि पनि देखाएको थिएँ। यो अघिको भन्दा फरक हो। यो ज्याक फ्रुट एकचोटि लगाएपछि सयौँ वर्षलाई हुन्छ र ट्रीमा फल्ने, बुटोमा फल्ने फ्रुटहरूमध्ये सबैभन्दा ठुलो फ्रुट भनेको यही ज्याक फ्रुट हो। यो ठुलोमा चाहिँ कति केजी हुन्छ भनेर यसो खोज्नुभयो भने चाहिँ एउटा चाहिँ 35 किलोभन्दा धेरै ठुलो पनि हुन्छ। हाम्रोमा त अझ ठुलो फलेको हुन्छ है। म पछि पनि देखाउँला। यसलाई चाहिँ तरकारी खानको लागि पनि युज गरिन्छ। यिनीहरूमा चाहिँ फाइबरहरू चाहिँ धेरै हुन्छ अनि भिटामिन पनि पाउँछ, अलिकति प्रोटिन पनि हुन्छ भनेर भनिएको हुन्छ। टन्नै छ हाम्रो घरमा, अब टिप्न पनि सकिन्न। यसको काँडाहरूले चाहिँ यस्तो हातमा चाहिँ यस्तो अठ्यायो भने चाहिँ यस्तो उहरू बिबिराहरू देखाउँछ, यस्तो यस्तो पारिदिन्छ है, यस्तो बनाइदिन्छ। त्यही भएर उचाल्न पनि सकिन्न, त्यति ठुलो फलेको हुन्छ। एउटा यो ज्याकफ्रुटले लगभग गाउँभरिकोलाई पुग्छ होइन। टन्नै फलेको छ, ठुलो ठुलो हुन्छ। अब चराचुरुङ्गीहरूले खान्छ, माथि माथिको त टिप्न सकिन्न, तल तलकोसम्म टिप्ने हो। यो चाहिँ कुरिलो हो। अब पूजाआजा गर्न अनि पलायो भने बर्ड्सहरूबाट तरकारी खान नि हुन्छ। यो चाहिँ ठुलो छ, हामीले राखेको साँचेर चाहिँ चराचुरुङ्गीले नि खाएर नसकेर झरेर पनि रहन्छ। अघि पनि बेहोरा हो, मैले अघि देखाउँदा देखाउँदै कता गएछु। यो चाहिँ तिहारमा पूजा गर्नको लागि राख्छ, मिठो हुन्छ। यसको बोक्रा खाने हो तासेर, अनि गुदी साँधेर खान हुन्छ। यो चाहिँ सखरखण्ड हो, यसलाई खनेर खानुपर्छ। अब यो बर्खामा चाहिँ फैलिन्छ, लामो लामो जरा हाल्छ। अनि खिच्दैछु कस्तो कस्तो रहेछ भनेर।
यसो अनि फल्छ।
यस्तो फुलहरू छ, मैले अघि फुलहरू खिचिनँ होइन, बिचमा फ्रुट्सहरू मात्रै देखाउँछु भनेको थिएँ। ल अरू फ्रुटहरू देखाउँछु है त। चाहिँ ठुलो खाले कागती हो, हामीले चुकहरू बनाउन प्राय युज गर्छ। अर्को सानो लोकल कागतीहरू मेडिसिनको लागि युज हुन्छ होइन, एकदमै एक्सपेन्सिभ हुन्छ त्यो कागती। यो चाहिँ अलि सस्तो पनि हुन्छ, टन्नै फलेको हुन्छ। ल यो अब टिपेर देखाइन, अमिलो भर्खर खाना खाएको भएर अमिलो नखाम। यो चाहिँ रातो नस्पति हो, एउटा दुइटा फलेको छ है। अनि अब हाँगासँगै काटिदियौँ हामीले, कसैले नखाने, यहाँ थियौँ किन उ गर्ने, फेरि एक्सिडेन्ट हुन्छ भनेर हाँगासँगै काटेर छोडिदियौँ। यसको नजिकै फल चाहिँ छैन, म देखाइनँ होइन। चाहिँ एभोगाडोको बुटो हो है। एभोगाडो हामीले ठुलो माथितिर नजाओस् भनेर टुप्पो काटिदिएको छौँ। अनि तल तल फल्ला, अब फलेपछि देखाउँछु है त। यो एभोगाडो छ, यो हाम्रो घरतिर चाहिँ नर्सरीहरूले ल्याएर छोडिदिएका यस्ता बेर्नाहरू टन्नै सारेको छौँ, पछि फलेपछि देखाउँछु है त।
यो चाहिँ मालती फुल हो। यसमा चाहिँ फरक फरक कलरको एउटै बुटोमा फरक फरक फुलहरू फुल्छ। जस्तै यो प्यालो छ, यो रातो छ होइन, अर्को यो प्यालो रातो मिसिएको छ, यतापट्टि फरक फरक फुलेको छैन। एकदमै एउटा गानो हुन्छ, त्यहाँबाट चाहिँ यत्रो कलिलो कलिलो हाँगाहरू निस्केर यसरी फुल्छ। एकदम ढकमक्कै फुलेर राम्रो हुन्छ। म पछि देखाउँछु है त यसलाई। यो पनि फुल हो। हाम्रो घर इस्कुस पनि छ, यो फलेपछि देखाउँला होइन। भर्खर हजुरआमाले कहाँ कहाँबाट खोजेर लिएर आएर लगाउनु भएको छ, यत्रो झ्याल हुँदै गएको छ। ल, यसको मुन्टा नि खान हुन्छ अनि फल्छ पनि।
कुरिलो कुरिलो
यो फुललाई चाहिँ के भन्छ तपाईँहरूले कमेन्टमा लेख्नु, नाम थाहा भएन मलाई।
यो
हजुरआमाले के भन्छ?
रामपिपल।
यो रामपिपल हो। ए ल,
रामको उसले श्रीमतीले पूजा गर्दाखेरि छिटा परेको यो।
ए त्यही भएर यस्तो टाटा टाटा सेतो रातो भएको।
रातो परेको, रातो सेतो।
ए ल ल, म पछि हजुरआमासित सोधेर अरू देखाउँछु है त। अहिले फ्रुट हेर्न जाऊँ। अर्को फ्रुट देखाउँछु। यसलाई चाहिँ हामीले आरु बखरा भनेर भन्छौँ। अब यो फलेर यहाँ छपक्कै थियो, एउटा दुईवटा मात्रै छ, म तपाईँहरूलाई देखाउँछु। यो आरु बखरालाई अङ्ग्रेजीमा एप्रिकोट भनेर भन्छ, हिमालयन रिजनहरूमा पाउँछ। अनि यो चाहिँ बिटा क्यारोटिनहरू चाहिँ धेरै रिच हुन्छ अनि भिटामिन एहरू पाउँछ। अनि यसलाई चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि जामहरू गराउन प्रयोग गर्छ भनेर भन्छ, तर गाउँघरमा यत्तिकै चराचुरुङ्गीले खाने हो। म यसलाई एउटा दुइटा छोपेर नजिकबाट देखाउँछु। यो नटिपौँ, अलि पाकेको टिपौँ है त। मैले चाहिँ अलिकति टिपेँ होइन, यस्तो छ होइन, अब पाकेको हुन्छ, अरू चाहिँ अमिलो अमिलो हुन्छ। यहाँ नजिकैबाट देखाउँछु है त। यस्तरी छ होइन। अब भ्याइएको यो झरेर सबै भुइँभरि छ, मैले भुइँतिर देखाइनँ फेरि। यो चाहिँ आरु यस्तो हुन्छ, म चाखेर भन्छु है त, मिठो छ। यो चाहिँ अब पोमग्रेनेटको फुल भयो, एकदम फल छ।
ऊ हो दारी।
दारिम फेरि अर्कै भेराइटीको आँप हो, एकदम फलेको छ, हाँगै भाँचिएला जसरी फलेको छ। बुटोमा नि यस्तो फलेको छ, कसैले खाँदैन, यो सब झरेर जाने हो, चराचुरुङ्गीलाई भनेर छोडिदिएको यति। चाहिँ भोगटे छ होइन, यो ठुलो खाले भेराइटी भेराइटीको भोगटेहरू छ हाम्रोमा। यो चाहिँ एकदम ठुलो, यो ठुलो फल छ होइन, एकदम ठुलो हुन्छ, मिठो पनि हुन्छ, पाकेपछि रातो हुन्छ भित्रपट्टि। यहाँ मास्तिर मास्तिर फलेको छ। अब झ्याङ झाडीमा चाहिँ म गइनँ, यस्तो छ भोगटेको बुटो। यो चाहिँ लोकल अम्बा हो, अहिले फलेको छैन होइन, अब फल्ने पछि फल्छ। अनि फरक फरक हुन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरूलाई मैले हाम्रो घरमा भएको फ्रुट्सहरू चाहिँ देखाएँ, तपाईँहरूको घरमा के के छ यो भिडियो हेरेर कमेन्ट गर्नुहोला। अनि फ्रुटहरू खान कुन फ्रुट खान मन लाग्यो भन्नुहोला, मैले यहाँ खाँदै पनि छु र तपाईँहरूलाई मैले चखाउने चाहिँ प्रयास गर्छु। थुप्रो छैन, घरमा एउटा दुईवटा तिन चारवटा बुट्टाहरू छ। ल यतापट्टि आँप पनि देखिएको छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।